नेपाली वाङ्मयमा गजल यति चाहिँ सुमधुर विधा भएको छ कि यसले मैले यस्तो चाहिँ चलन चल्तीको भाषामा पनि भनेको थिएँ। सुरुमै तिला बहिनीले चाहिँ दुई पङ्क्ति भन्नुभएको छ, कुन्नी कस्तो टुनामुना जानेको छ गजलले, आला काँचा बुढापाका सबैलाई तानेको छ गजलले, यसरी चाहिँ भनिदिएको थिएँ है। यो गजल यस्तो छ कि एकपटक गजल भनेर गजलको नाउँमा केही चिज सुन्नुपर्छ, तर के हुन्छ भनेदेखि त्यसमा लय हुनुपर्छ। लयसहित अझ सङ्गीतबद्ध भएर सुनियो भनेदेखि त्यो गजलको छाप हृदयमा बस्यो बस्यो, अर्को पटक पनि कहीँ गइयो भने गजल सुन्न पाए हुन्थ्यो भन्ने लागिहाल्छ जसलाई पनि, मोहनी लाउँछ। गजल त्यस्तो विधा भएको छ। मैले जानी नजानी त्यो पनि फिल्म हेरेर, कुनै बेला फिल्म हेर्ने गर्थेँ, रहर लाग्थ्यो र त्यो फिल्ममा हिरोले, मुख्य पात्रले चाहिँ गजल गाउने गर्थ्यो। छल्के तेरी आँखों से भन्ने जस्तो छ नि होइन। अनि त्यस्तै खालको लेख्न पाए हुन्थ्यो, राम्रा राम्रा शब्दहरू, आकर्षण गर्ने शब्दहरू, त्यस्तै लय हालेर गाउन पाए हुन्थ्यो भन्ने लाग्ने, रहर लाग्ने। अनि त्यो रहर गर्दा गर्दै 2022 सालदेखि अहिलेसम्म लेखिरहेको छु, तर म चाहिँ सिद्धहस्त गजलकार चाहिँ होइन। जोतिराखेको छु, अब कस्तो जोतेछु, बाँझो छोडेरै जोतेछु कि बाँझो मारेरै जोतेछु कि है, यसै भन्न सक्दिनँ, त्यो अब पाठकहरूले भन्ने कुरा हो। म गजलको डाक्टर पनि परिनँ, म गजलको वैद्य पनि परिनँ, अब हुँ भने एउटा रोगी चाहिँ हुँ पक्कै पनि है। अनि कहराउँछु, चिच्याउँछु, यस्तै यस्तै हो। त्यस कारणले अनि कहिले कहिले पत्र पत्रिकाले सोध्छन्, तपाईँलाई चाहिँ गजलको बारेमा के हो, यसो तपाईँलाई लागेको कुरा भन्नुहोस् न भन्दाखेरि केही न केही त भनेर उम्काउनु पर्यो सोधेको कुरालाई। अनि त्यस्तो बेला मैले के भन्थेँ भने देवीजी हाँस्दै हुनुहुन्छ। अब उहाँले त गजलको सिद्धान्तको बारेमा किताबै लेखिसक्नु भएको छ। शीतका थोपा थोपामा रम्ने घाम हो गजल, सुन्यो कि मन, सुन्यो कि मन चञ्चल हुने नाम हो गजल, नाम हो गजल। सङ्गत त्यसै गरेका होइनन् गालिब मोतीले, गालिब मोतीले। उर्दू वाङ्मयका महान कवि, महान गजलकार, गायक गालिब। अरे मैले अघि नै सुरुमै वन्दना गरिसकेँ मोतीरामजी। सङ्गत त्यसै गरेका होइनन् गालिब मोतीले, गालिब मोतीले। नपिउँदै नपिउँदै मात लगाइदिने जाम हो गजल, जाम हो गजल। गजलको बारेमा यो भने, त्यो भन्दा भन्दै पनि गजल राखेर अगाडि अगाडि गजल राखेर मैले केही गजलहरू पनि लेखेको छु। जस्तै विपत्ता छ यो गम, गम गजल लेखिँदैछ। हाम्रो साहित्यमा, नेपाली साहित्यमा उर्दू अथवा फारसी, अरबी शब्दहरूले यति धेरै ठाउँ पाएका छन्। हाम्रो आम जीविकामा, हाम्रो आम बोलीचालीको भाषामा पनि ती शब्दहरू चाहिँ व्याप्त रूपमा, अब त्यसको चाहिँ किन आएको होला भनिकन इतिहासतिर नजाउँ, तर छन्। जस्तै कुनै मान्छे एकदमै अङ्ग्रेजीमा भन्नुपर्दा सिरियसली बिरामी हुन्छ नि, बिरामी परेका मान्छेलाई हामी के भन्छौँ? सिकिस्त छन् भन्छौँ। यो त अरबी शब्द हो नि, सिकस्तबाट सिकिस्त हामीले भन्यौँ। अनि एउटा शब्द छ, मैले कम त गम खाएर बसेको छु र। गम खानु भनेको के हो? पीडालाई दबाएर सहेर बस्नु, गम खानु। मैले गम खाएर बसेको छु, म बोलेको छैन अहिलेसम्म, सहेरै बसेको छु। हेर्नुहोस् त, यो गम भन्ने शब्द, सिकिस्त भन्ने शब्द कति छन्, कति छन्, त्यस्ता थुप्रै छन्। मेरो गजलमा त्यो गम भन्ने शब्द आएको हुनाले मैले ती नाम। विपत्ता छ यो गम गजल लेखिँदैछ, गजल लेखिँदैछ, कहाँको हुने कम, कहाँको हुने कम, गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। ठड्याएर पर्खाल थाक्यो जमाना, ठड्याएर पर्खाल थाक्यो जमाना, थाक्यो जमाना, थाक्यो जमाना, ठड्याएर पर्खाल थाक्यो जमाना, छ रफ्तार कायम गजल लेखिँदैछ, छ रफ्तार कायम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। खडेरी खडेरी सधैँको खडेरी। हेर्नुहोस् त कति खटाउनु। खडेरी खडेरी सधैँको खडेरी, खडेरी खडेरी सधैँको खडेरी, बदल्नु छ मौसम गजल लेखिँदैछ, बदल्नु छ मौसम, बदल्नु छ मौसम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। तपाई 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 कतै पर्नुहोला पछाडि पछाडि पछाडि, तपाई कतै पर्नुहोला पछाडि, पछाडि पर्न त भएन नि। तपाई कतै पर्नुहोला पछाडि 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 पछाडि, मुलुकमै धमाधम गजल लेखिँदै, मुलुकमै धमाधम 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 गजल लेखिँदैछ, मुलुकमै धमाधम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। कुनै अस्त्रभन्दा अथवा अर्को शब्दमा भन्दा, सजिलो शब्दमा भन्दा, हतियार भन्दा गजल हुन्न कम्ता, हतियार भन्दा गजल हुन्न कम्ता, गजल हुन्न कम्ता। किन चाहियो बम गजल लेखिँदैछ, किन चाहियो बम, किन चाहियो बम। बम मात्रै उपचार भन्ने मित्रहरूलाई मैले भनेको। किन चाहियो बम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। परेशान बादल, परेशान बादल छ हैरान बर्खा। सर, परेशान बादल छ हैरान बर्खा। के भएको होला यस्तो भनेर। परेशान बादल छ हैरान बर्खा, पर्यो बुँद झमझम गजल लेखिँदैछ, पर्यो बुँद झमझम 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 गजल लेखिँदैछ। मलाई खुसी व्यक्त गर्नु छ धेरै, मलाई खुसी व्यक्त गर्नु छ धेरै। म नाचु कि छमछम, नाचु कि छमछम, नाचु कि छमछम, गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। अलिअलि रुगा लाग्ने सङ्केत छ। यहाँ घाँटीमा अवरोध पनि आइरहेको छ। म गायक चाहिँ होइन है, यहाँ अब हाम्रो के अरे हाम्रो धिमाल भाइ होइन सञ्जय, अब उहाँ चाहिँ गायक पनि सङ्गीतकार पनि। म सङ्गीतकारको चाहिँ नाममा केही जान्दिनँ, यो त्यो एबिसिडी केही जान्दिनँ, खालि मैले गजल चाहिँ अहिले आफ्नै पाराले प्रस्तुत गर्छु, त्यति मात्रै हो है। अघि जीविका सासू चाहिँ जीविका सासूले चाहिँ जुन बहरमा भन्नुभएको थियो, उहाँको आफ्नै लय थियो, त्यो चाहिँ धेरै प्रचलित लय हो, त्यही बहरमा हो यो। गजलमा राग राग भर्दैछु म तिम्रै ओठका निम्ति, म तिम्रै ओठका निम्ति, म तिम्रै ओठका निम्ति। दबाई भइदिए हुन्थ्यो, दबाई भइदिए हुन्थ्यो, सहेको चोटका निम्ति, सहेको चोटका निम्ति। गजलमा राग भर्दैछु म तिम्रै ओठका निम्ति, म तिम्रै ओठका निम्ति। चलेको शानले देखे, चलेको शानले देखे, यहाँ दस्तुर हत्याको, चलेको शानले देखे यहाँ दस्तुर हत्याको, चलेको शानले देखे यहाँ दस्तुर हत्याको, कसैको जिन्दगी जाने कसैको मोजका निम्ति, कसैको जिन्दगी जाने कसैको मोजका निम्ति। चुहेका झुपडी गन्दै छ छानो छाइँदै भर्खर। चुहेको झुपडी गन्दै छ छानो छाइँदै भर्खर। चुहेका झुपडी गन्दै छ छानो छाइँदै भर्खर, छ छानो छाइँदै भर्खर। कहाँ फुर्सद हुने ढल्दो महलको शोकका निम्ति, कहाँ फुर्सद हुनु ढल्दो महलको शोकका निम्ति, ढल्दो महलको शोकका निम्ति कहाँ फुर्सद हुनु। कसैले देख्छु थाप्लोमा सकेको भार बोक्दै छन्, कसैले देख्छु थाप्लोमा सकेको भार बोक्दै छन्, सकेको भार बोक्दै छन्। र कोही जन्मिने गर्छन् धरामा बोझका निम्ति, र कोही जन्मिने गर्छन् धरामा बोझका निम्ति, बोझका निम्ति, धरतीको बोझ। महारू महारू जिन्दगी मेरो, महारू जिन्दगी मेरो, नहारोस् देशले किन्तु। महारू जिन्दगी मेरो, नहारोस् देशले किन्तु, नहारोस् देशले किन्तु। छमक्खै छमक्खै देशको माटो शहीदको सोचका निम्ति, छमक्खै देशको माटो शहीदको सोचका निम्ति, शहीदको सोचका निम्ति। अरू बेला कुनै मतलब नराखुन्, किन्तु मूर्छामा। मधु, अरू बेला कुनै मतलब नराखुन्, किन्तु मूर्छामा, मूर्छामा ख्याल राख्नुहोस् है, मूर्छामा। अरू बेला कुनै मतलब नराखुन्, किन्तु मूर्छामा। के हुन्छ मूर्छामा? किन्तु मूर्छामा, किन्तु मूर्छामा नबिर्सी नबिर्सी बुँद नै छर्छन् सबैले होसका निम्ति। राम्रो। नबिर्सी बुँद नै छर्छन् सबैले होसका निम्ति। बुँद नछरेसम्म त होसै आउँदैन। राग भर्दैछु म तिम्रै ओठका निम्ति, म तिम्रै ओठका निम्ति। के गर्ने, बस्ने अझै गर्ने के हो? अबेला भएन, तपाईँलाई घर घर पुग्नु छ। अनि ल, बिट मार्ने हिसाबले मेरो लेखनको ध्येय चाहिँ मैले चाहिँ जिन्दगीलाई अगाडि राखेर लेख्ने गर्छु। अरू केही हेर्दिनँ मैले, जिन्दगी। र मलाई के लाग्छ भनेदेखि तपाईँ हामी सबैको पहिलो प्राथमिकता भनेकै जिन्दगी हो, त्यसपछि अरू तफरिका कुराहरू। पहिलो प्राथमिकता जिन्दगी नै हो। जिन्दगीलाई सपार्ने हो, जिन्दगीलाई जोगाउने हो, जिन्दगीलाई समृद्ध बनाउने हो, इत्यादि इत्यादि कुराहरू। अब मैले एउटा गजलको दुईटा शेर, दुईटा के तिनवटा, एउटा गजल अलिअलि। सुभाष अगमले असाध्यै मिठो गरेर गाएका छन्, युट्युबमा पनि राखेका छन्। सुन चाहिँ हजार चोटि खारे पो जिन्दगी हो, कुन बेहोसीले भन्छ हारेको जिन्दगी हो। गमलामा फुल सार्यौ, गमलामा फुल सार्यौ, खासै कमाल के भो? 200-400 रुपियाँ खर्च गरेर पनि सिँगै फुलसहितको त्यो गमला आउँछ घरमा, आउँदैन? गमलामा फुल सार्यौ खासै कमाल के भो, बाँझो भूमिमा बिरुवा सारे पो जिन्दगी हो, बाँझो भूमिमा बिरुवा सारे पो जिन्दगी हो। औँला समाती बाटो तार्न सजिलो हुन्छ, औँला समातो या पाखुरा समातेर, औँला समाती बाटो तार्न सजिलो हुन्छ, तुफानबाट डुङ्गा तारे पो जिन्दगी हो, तुफानबाट डुङ्गा तारे पो जिन्दगी हो। टाढै टाढै कतै बसेर हरदम गिज्याउँछ जो, गिज्याउँछ नजिक आउँदैन, टाढै कतै बसेर हरदम गिज्याउँछ जो, त्यो स्वर्गलाई भैँमा झारे पो जिन्दगी हो, त्यो स्वर्गलाई भैँमा झारे पो जिन्दगी हो। अर्को जन्म कसैले देख्यो नदेख्न सक्छ, अर्को जन्म कसैले देख्यो नदेख्न सक्छ, यही जिन्दगीमै बाजी मारे पो जिन्दगी हो, यही जिन्दगीमै बाजी मारे पो जिन्दगी हो। अरू छैन धोको यति गर्न पाऊँ, अरू छैन धोको यति गर्न पाऊँ, यति गर्न पाऊँ, यति गर्न त पाउनुपर्छ नि। अरू छैन धोको यति गर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ, वतनको सिपाही भई मर्न पाऊँ। यो जीवनको उद्देश्य। गरे के पो हुँदैन र, गरे नै भएको त नि, हैन? अब तपाईहरुको यो बेलबारी साहित्य प्रतिष्ठानले यत्रो ठुलो काम साहित्य समिति, साहित्य विकास समितिले गर्नुभयो, गरेर भएको। एउटा कुरा म यहाँ के पनि अब वचनबद्ध छु भने मैले सामग्री पनि जुटाएर राखेको छु क्या। म पनि कुनै एउटा नगरपालिकाको मान्छे, भैरवा सिद्धार्थनगर होइन, नगरपालिकाको मान्छे, त्यो अलि रुखो ठाउँ छ त्यो।
त्यहाँ त्यति साहित्यलाई हामीले त्यहाँ कति बल गरेका छौँ। 2038 सालमा एउटा संस्था खोलेको थिएँ, छ त्यो मेरो संस्था सिद्धार्थ साहित्य परिषद भन्ने 38 सालमा, त्यसको चाहिँ संस्थापक अध्यक्ष नै मै हो। अघि हामी कति गएर चाहिँ भन्थ्यौँ, अहिले चाहिँ अब त्यो यो सङ्घीय गणतन्त्र आएको छ, त्यसमा केही होला विश्वास राखौँ। यहाँ मैले नगरपालिकाको तर्फबाट है, नगरपालिकाले म धेरै धेरै अब यो साहित्यकारहरूको तर्फबाट, साहित्यिक संस्थाहरूको तर्फबाट, साहित्य कला संस्कृतिको तर्फबाट म धेरै धेरै आभार प्रकट गर्छु, धेरै धेरै धन्यवाद। के के हुनसक्छ यस्तो शब्दहरू क्या सबै दिन्छु, किन यहीँ हुनुहुन्छ। अब ताराले यत्रो काम गरिसकेपछि तारा चाहिँ जुन हुनुभयो भने अथवा सूर्य नै हुनुभयो भने झन् के के गर्नुहुन्छ होला होइन, पदोन्नति अझै हुँदै गयो भने के के गर्नुहुन्छ होला होइन, भइराखेको हुन्छ जे होस्। गरेके पो हुँदैन र गर्ने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ, घन छिनु परेपछि ढुङ्गा पनि मुगा बन्छ, घन छिनु परेपछि, घन छिनु परेपछि गरे के पो हुँदैन र, गरेरै हुन्छ। ल यताबाट एउटा राम्रो फर्काइछ, म त्यही भन्न आँटेँ, मेरो मैले भन्नुभन्दा अगाडि मित्रले भनिसक्नु भएको थियो है, उहाँले कहिले सुन्नुभएको थियो है, जस्तो चाहिँ मेरो मित्र टङ्कले भन्नुभयो र त गजलकार भाइ सुना त बाबु भनेर सुनाउनु भयो भन्नुभयो है। अनि अब उहाँले भन्दै हुनुहुन्छ त्यही गजल गाउँदैछु म है। सेती हो जिन्दगी यो काली हो जिन्दगी, सेती हो जिन्दगी यो काली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी। संस्कृतमा पनि भन्छ क्या, चरैवेति चरैवेति भन्छ है, गतिशील भइराख गतिशील भइराख भन्छ है। त्यो एकै ठाउँमा पानी रोकेर बस्यो भनेदेखि त्यहाँ त कति जीवाणु कीटाणुहरू के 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 होइन, अरू केही हामीले देख्दैन भने लामखुट्टे त देख्छौँ नि होइन, जमेको पानीमा। सेती हो जिन्दगी यो काली हो जिन्दगी, सेती हो जिन्दगी यो काली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी। पहिरन्छ माला कहिले, पहिरन्छ माला कहिले, मोसो दलाउँछ, मोसो दलाउँछ, मोसो दलाउँछ। ताली कतै कसैको गाली हो जिन्दगी, ताली कतै कसैको गाली हो जिन्दगी, सेती हो जिन्दगी यो काली हो जिन्दगी। खल्ती जुवाडेको या खहरे भने हुने, खल्ती जुवाडेको या खहरे भने हुने, खहरे भने हुने, छिनमा भरिलो छिनमा खाली हो जिन्दगी, छिनमा भरिलो छिनमा खाली हो जिन्दगी, छिनमा भरिलो छिनमा खाली हो जिन्दगी। सङ्घर्ष हो कसैको सिद्धान्त हो भने, सङ्घर्ष हो कसैको सिद्धान्त हो भने, सिद्धान्त हो भने, सिद्धान्त हो भने। मैले त्यो गरिनँ, घाँटी बसेर।
त्यो रमाइलो पनि हुन्छ, राम्रो पनि हो त्यो। सङ्घर्ष हो कसैको सिद्धान्त हो भने, सिद्धान्त हो भने, कसै कसैको साला साली हो जिन्दगी, कसै कसैको साला साली हो जिन्दगी, कसै कसैको साला साली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी। ढङ्ग नपुग्दा ढुङ्गा, सुन्नुहोस् है, हो, ढङ्ग नपुग्दा ढुङ्गा काँडा बिझाउँछ, काँडा बिझाउँछ, काँडा बिझाउँछ। ढङ्ग नपुग्दा ढुङ्गा काँडा बिझाउँछ, होइन भने त फुलको डाली हो जिन्दगी, होइन भने त फुलको डाली हो जिन्दगी, डाली हो जिन्दगी। मिठो नमिठो नाना पकवान पस्किने, मिठो नमिठो नाना पकवान पस्किने, पकवान पस्किने, टपरी कहीँ त सुनको थाली हो जिन्दगी, टपरी कहीँ त सुनको थाली हो जिन्दगी, टपरी कहीँ त सुनको थाली हो जिन्दगी, टपरी कहीँ त सुनको थाली हो जिन्दगी। राति राति अँधेरी कोप्ची थेप्ची भए पनि, राति अँधेरी कोप्ची थेप्ची भए पनि, थेप्ची भए पनि, प्रभातमा उषाको लाली हो जिन्दगी, प्रभातमा उषाको लाली हो जिन्दगी, प्रभातमा उषाको लाली हो जिन्दगी, प्रभातमा उषाको लाली हो जिन्दगी। छाडा पशुहरू छन्, मैले त यहाँ देखिनँ, त्यो भैरवाको बजारमा जानुभयो भने देखाउँथेँ है, त्यो छाडा पशुहरूले नि तपाईँको गाडी लिएर जानुपर्छ त मान्छेले नै रोकिदिन्छ, गाडीको कुरै छोड्नुहोस् है, त्यति धेरै चाहिँ। अनि पशुहरूलाई मात्रै दोष पनि नदिउँ, छाडा त मान्छेहरू पनि हुन्छन् है। कति छाडाहरूको कारणले देशको दुर्गति पनि भएको हो होइन, हामी सबै सचेत हुनुपर्छ। छाडा पशुहरू छन् चर्लान, मैले खबरदारी गराएँ क्या, चर्लान जोगाउनु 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 जोगाउनु, छाडा पशुहरू छन् चर्लान जोगाउनु। इराम भाइ जोगाउने हो। छाडा पशुहरू छन् चर्लान जोगाउनु, किनभने अनमोल प्रकृतिको बाली हो जिन्दगी, अनमोल प्रकृतिको बाली हो जिन्दगी, अनमोल प्रकृतिको बाली हो जिन्दगी। जय जिन्दगी भन्छु र जाँदा जाँदै
अब दुई चारवटा जाओस्।
जाँदा जाँदै यहाँ मैले के लेखेको थिएँ, ए दुई पङ्क्ति के जानी नजानेको रहेछ, तपाईँहरूले चाहिँ सुन्नेहरूले चाहिँ बढाउनु होला। यो मेरा 10:30 पनि भइसक्यो।
मेरोमा त 9 मात्रै बजेको छ। 9 मात्रै बज्यो।
जम्मा दुई पङ्क्ति लेखेको छु, यसलाई चाहिँ होइन मैले यो बेलबारीको नाममा समर्पित गरेको छु है। होइन अघि नै भइसक्यो नि त, त्यो त आउँदैन, पुरा आउँदैन।
स्वर्णिम भविष्य रच्ने, स्वर्णिम भविष्य रच्ने, गर्दै ठुलो तयारी। सब तयारीमा हुनुहुन्छ तपाईँहरू। हामी सिँगै देशवासीहरू यति बेला तयारीमा छौँ। के को लागि? स्वर्णिम भविष्य रच्ने, स्वर्णिम भविष्य रच्ने, गर्दै ठुलो तयारी, गर्दै ठुलो तयारी। हाम्रै अगाडि फुल्दै फल्दैछ बेलबारी, हाम्रै अगाडि फुल्दै फल्दैछ बेलबारी, हाम्रै अगाडि फुल्दै फल्दैछ बेलबारी, फल्दैछ बेलबारी, फुल्दै फल्दैछ बेलबारी। हो कि होइन? फुल्दैछ फल्दैछ स्वर्णिम भविष्यको लक्ष्य लिएर अब यसलाई पुरा गरौँ हामी सबै मिलेर। म टाढा भए पनि मेरो सद्भावना यहाँ छँदैछ। ल त बिदा दिन्छु। हवस्, धन्यवाद।